नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारी लिएर उपस्थित भएका छौँ। विगतका हप्ता जस्तै हामीहरूले आज पनि विकली करेन्ट अफेयर लिएर उपस्थित भएका छौँ। हामीले विगतको हप्ताबाट विकली करेन्ट अफेयरहरूको बारेमा जानकारी प्रस्तुत गरिरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप यो हप्ता पनि हामीहरूले हप्ताभरिका इम्पोर्टेन्स विकली करेन्ट अफेयरको हप्ताभरिका करेन्ट अफेयरको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। लागौँ आजको सामग्रीतर्फ। नेपालमा पहिलो पटक रेमडेसिभिर नामक औषधि कहिलेबाट उत्पादन सुरु भएको थियो हो? When was the first production of Remdesivir started in Nepal? यसको सही उत्तर हो 2078 साल असार 13 गते। नेपालमा पहिलो पटक रेमडेसिभिर उत्पादन भएको छ। नेसनल हेल्थ केयर प्राइभेट लिमिटेडले 2078 असार 14 गतेबाट नेपालमा उत्पादित रेमडेसिभिर बजारमा ल्याएको हो। कोरोना सङ्क्रमितको उपचारमा निकै महत्त्वपूर्ण मानिएको सो औषधि नेपालमा उत्पादन नहुँदा विगतमा आपूर्तिमा समस्या भएको थियो। औषधि व्यवस्था विभागले करिब एक महिनापछि सो कम्पनीलाई नेपालमा रेमडेसिभिर उत्पादन गर्न अनुमति दिएको थियो। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा धेरै सैनिक पठाउने मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा छ? What is the rank of Nepal in the list of countries sending more troops to the World Peacekeeping Mission called by the United Nations? यसको सही उत्तर हो तेस्रो अथवा थर्ड। संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा धेरै सैनिक पठाउने मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा उक्लिएको छ। विश्वभरका द्वन्द्वरत मुलुकका 12 शान्ति मिसनमा 5154 सङ्ख्यामा अहिले नेपाली शान्ति सैनिक परिचालित छन्। विश्वका 122 राष्ट्रले राष्ट्रसङ्घको आह्वानमा शान्ति सैनिक खटाउँदै आएका छन्। अफ्रिका महादेशका द्वन्द्वरत मुलुक सुडान र कङ्गो लगायतमा अहिले शान्ति सैनिकका रूपमा कार्यरत नेपाली महिला सैनिकको सङ्ख्या 176 रहेको छ। यसअघि 1550 नेपाली महिला सैनिकबाट शान्ति कार्यमा योगदान भइरहेको थियो। सन् 1958मा लेबनानबाट विश्व शान्ति स्थापना कार्यमा सैनिक पठाउन सुरु गरिएको थियो। विश्व शान्ति स्थापना कार्यक्रम सैनिक पठाएर योगदान पुर्याए बापत 63 वर्षको अवधिमा नेपाली सेनाले 1,35,343 थान शान्ति पदक प्राप्त गरिसकेको छ। विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेबाट सुरु गरियो? When did the trial production of the world's second largest hydropower project start? यसको सही उत्तर हो जुलाई 28, 2021। चीनको दक्षिण पश्चिममा निर्माण गरिएको विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाबाट जुलाई 28, 2021 सोमबारदेखि विद्युत परीक्षण उत्पादन सुरु भएको छ। याङ्सी नदीको सहायक नदीको रूपमा रहेको जिन्छा नदीमा निर्माण गरिएको बाइहेटान बाँधबाट विद्युत उत्पादन हुन थालेको छ। बाइहेटान बाँधको उचाइ 289 मिटर अग्लो हुनेछ र 10 लाख किलोवाट क्षमताका 16वटा विद्युत उत्पादन जेनेरेटर जडान हुनेछ। यो सन् 2003मा चीनको याङ्सी नदीमै निर्मित थ्री गर्जेस बाँधपछिको दोस्रो ठुलो हो। थ्री गर्जेसको विद्युत उत्पादन क्षमता 2 करोड 25 लाख किलोवाट रहेको छ। यी दुवै विद्युत आयोजना राज्य नियन्त्रित थ्री गर्जेस ग्रुप कर्पोरेसनले निर्माण गरेको हो। यो समूह जलविद्युत, सौर्य र वायु ऊर्जा उत्पादनमा विश्वकै सर्वाधिक ठुलो लगानीकर्ता हो। विश्वका अन्य कतिपय मुलुकले जलविद्युत उत्पादनलाई त्याग्न थालेका छन्।
किनभने यसबाट समुदाय र खेतीपाती डुबानमा पर्ने तथा नदीको जैविकता विशृङ्खलित बनाउने तथा माछा र अन्य प्रजातिको अस्तित्वमा खतरा उत्पन्न हुने वातावरणविदहरूको चेतावनी दिइरहेका छन्। अर्को प्रश्न, अध्यागमन विभागले कहिलेबाट हस्तलिखित भिसा प्रणालीलाई विस्थापित गरी डिजिटल भिसा प्रणाली सुरु गरेको थियो? When did the Department of Immigration replace the handwritten visa system with the digital visa system? यसको सही उत्तर हो 2078 असार 14 गते सोमबार। अध्यागमन विभागले विदेशी नागरिकलाई जारी गर्ने 45 वर्ष पुराना प्रणाली विस्थापित गरी डिजिटल प्रणाली शुभारम्भ गरेको छ। अध्यागमन विभागले हस्तलिखित भिसा प्रणालीलाई प्रतिस्थापन गर्दै डिजिटल भिसा प्रणाली सुरु गरेको हो। 2078 असार 14 गते सोमबार अध्यागमन विभागमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री विष्णु प्रसाद पौडेलले क्युआर कोड सहितको प्रिन्टेड भिसा प्रणालीको शुभारम्भ गरे। उनले यो प्रणाली अनुसार पहिलो भिसा पोर्चुगलका नागरिक तेन्जिङ नोर्बु लामालाई प्रदान गरेका छन्। आजको लागि अर्को प्रश्न, अध्यागमन विभागको डिजिटल भिसा प्रणालीबाट पहिलो भिसा प्राप्त गर्ने व्यक्ति को हुन्? Who is the first person to receive a visa from the Immigration Department's digital visa system? यसको सही उत्तर हो तेन्जिङ नोर्बु लामा। तेन्जिङ नोर्बु लामाले नेपालको अध्यागमन विभागबाट पहिलो डिजिटल भिसा प्राप्त गर्नुभएको थियो र उहाँ पोर्चुगलका नागरिक हुनुहुन्छ। सरकारले भक्ति थापालाई नेपालको राष्ट्रिय विभूति घोषणा कहिले गर्यो? When did the government declare Bhakti Thapa a national hero of Nepal? यसको सही उत्तर हो विक्रम सम्वत 2078 असार 14 गते सोमबार। सरकारले भक्ति थापालाई नेपालको राष्ट्रिय विभूति घोषणा गरेको छ। विक्रम सम्वत 2078 असार 14 गते सोमबार बसेको मन्त्री परिषद बैठकले थापालाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेको थियो। यो सँगै राष्ट्रिय विभूतिको सङ्ख्या अब 17 पुगेको छ। नेपाल अङ्ग्रेज युद्धका योद्धा थापालाई लामो समयदेखि राष्ट्रिय विभूति घोषणा गर्न माग गरिँदै आएको थियो। 73 वर्षको उमेरमा देउथलमा तत्कालीन इस्ट इन्डिया कम्पनी अङ्ग्रेज विरुद्ध खुकुरी लिएर लडेका थापाको यही लडाईँमा मृत्यु भएको थियो। नेपाल अङ्ग्रेज युद्ध सन् 1815मा सकिएको थियो। अर्को प्रश्न, डब्लुएचओले भर्खरै मात्र कुन देशलाई मलेरिया मुक्त देश भनेर घोषणा गर्यो? Which country recently certified malaria free by the World Health Organization? यसको सही उत्तर हो चाइना अथवा चीन। यो सँगै अहिलेसम्म संसारभरका मलेरिया मुक्त हुने देशहरूमध्ये चीन 40औं देश हो र चीनले 70 वर्षको अथक प्रयासपछि आफूलाई मलेरिया फ्री देशको घोषणा गरेको छ र यसको घोषणा 2021 जुन 30 तारिकमा डब्लुएचओले घोषणा गरेको थियो। यो चाइना चाहिँ मलेरिया फ्री भयो भनेर घोषणा गरेको थियो। अर्को प्रश्न, World Sports Journalist Day विश्वव्यापी रूपमा कहिले मनाइन्छ? World Sports Journalist Day is observed globally on which day? यसको सही उत्तर हो जुलाई 2 अथवा जुलाई 2। अर्को प्रश्न, विश्व ब्याङ्कले विकासोन्मुख देशहरूको लागि आफ्नो कोभिड-19 भ्याक्सिन कोष 8 अर्ब अमेरिकी डलरबाट बढाएर कति पुर्याएको छ? How much has the World Bank increased its COVID-19 vaccine fund for developing countries from 8 million dollar. यसको सही उत्तर हो 20 अर्ब अमेरिकी डलर अथवा 20 बिलियन डलर। यो घोषणा विश्व ब्याङ्कले जुन 30, 2021मा 21 बुधबारको दिन घोषणा गरेको थियो। हाल फिलिपिन्सलाई फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको ग्रे सूचीमा समावेश गरिएको छ। अब भन्नुहोस्, एफएटिएफमा कति सदस्य राष्ट्र छन्? The Philippines has recently joined the Financial Action Task Force FATF. FATF has now how many countries? यसको सही उत्तर हो 39 अथवा 39। अर्को प्रश्न, International Day of the Tropics कहिले मनाइन्छ? International Day of the Tropic is observed on which day? यसको सही उत्तर हो जुन 29 अथवा जुन 29। र International Day of the Tropics 2021को theme रहेको छ the digital divide in the tropics. आजका लागि अन्तिम प्रश्न, वर्ल्ड सोसियल मिडिया डे कहिले मनाइन्छ? World Social Media Day is observed on which day? यसको सही उत्तर रहेको छ जुन 30 अथवा जुन 30। यो सँगै आजका लागि सामान्य ज्ञानका सामग्रीहरू यति नै। यदि तपाईँहरूले हाम्रो यस भिडियोलाई मन पराउनु भयो भने लाइक तथा सेयर गरिदिनुहोला। साथै तपाईँहरूलाई अन्य विषयमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।